सम्पूर्ण आइसक्नु भएको हुँदाखेरि अब हामी सबैजना तयारीमा अब रहेको हुँदाखेरि अब हामी टोल विकासलाई औपचारिक रूपमा सुन्ता म्याम पनि जानु। अब हामी यस भवनलाई सबैभन्दा अगाडि यस भवनको रहेको छ त्यसलाई पडाओपन गरेर समुद्घाटन गरिदिनका लागि म अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगणलाई अनुरोध गर्न चाहन्छु।
खोलेर पढ्नु पनि खोलेर।
जोरदार तालीले हाम्रो भवनलाई उद्घाटन गरिदिनका लागि सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो अतिथिज्यूहरूलाई म यतै आमन्त्रण गरेँ। यहाँ मेन ढोका रहेको छ, यस ढोकाको चाबी पनि म हाम्रो अध्यक्षज्यूलाई र उहाँले यो रिबन काटेर उद्घाटन गर्दै हुनुहुन्छ। सम्पूर्णले जोरदार तालीले हाम्रो यस भवन उद्घाटन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी सबैजना अब सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म भित्र प्रवेश गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माङ्सेबुङ गाउँपालिका पूर्व उपाध्यक्ष हुनुहुन्छ सुनिता सुब्बाज्यू। सुनिता सुब्बाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी वडा अध्यक्ष हुनुहुन्छ माङ्सेबुङ 4 नम्बर वडा अध्यक्ष नवीन लिम्बुज्यू। नवीन लिम्बुज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 सरस्वती टोल विकास संस्थाभित्र रहेको एकमात्र विद्यालय सरस्वती आधारभूत विद्यालयका प्र हुनुहुन्छ डाटन खनालज्यू। डाटन खनालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी युवा समाजसेवी हुनुहुन्छ यलम्बर साम्बाज्यू। यलम्बर साम्बाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। सिमलटार आधारभूत स्वास्थ्य इकाइ प्रमुख सन्ध्या कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। सय थुङ्गा फुलका हामी। सबैजनाले जोरदार ताली। धन्यवाद प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कति पनि ढिला गर्ने छैनौँ र अब।
यस सरस्वती टोल विकास संस्था माङ्सेबुङ 4 का कार्यक्रम सञ्चालक आशिकज्यू, आज मिति 2082 साल 9 महिना 16 गतेका दिन यसै सरस्वती टोल विकास संस्थामा अथवा यहाँ भवन उद्घाटन समारोहका अध्यक्षता गरिरहने अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रित माङ्सेबुङ गाउँपालिका अध्यक्ष हेमन्त राईज्यू, त्यसै गरी विशिष्ट अतिथि सुनिता सुब्बा पूर्व उपाध्यक्षज्यू लगायत हाम्रा वडा अध्यक्ष नवीन रुङ्याङज्यू र आमन्त्रित अतिथि हाम्रा सरस्वती विद्यालयका।
धन्यवाद आदरणीय शिक्षक आशिष शर्माज्यू। सरस्वती टोल विकास संस्था माङ्सेबुङ 4 इलाम दोस्रो वार्षिक साधारण सभा आजको यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने यस टोल विकास संस्थाको अध्यक्षज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने माङ्सेबुङ गाउँपालिकाका अभिभावक गाउँपालिका अध्यक्ष आदरणीय हेमन्त राईज्यू, यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष नवीन लिम्बूज्यू, यसै गरी यस ड्यासमा उपस्थित रहनुहुने सरस्वती आविका प्रह आदरणीय शिक्षकज्यूहरू, यहाँहरूको यो शुभ कार्यक्रममा उपस्थित हुने मौका पाइयो। टोल विकास संस्था गठन गरिएको छ विभिन्न उद्देश्यहरू पुरा गर्नका लागि र टोल विकास संस्था कुनै पनि गाउँ विकासका लागि, समाज विकासका लागि ग्रासरुट लेभलमा, तल्लो लेभलमा रहेर आफ्नो गाउँ समाज उत्थानका लागि, विकासका लागि एकजुट भएर अगाडि बढ्नका लागि एउटा सङ्गठित बनाइएको समिति हो, एउटा संस्था हो। यस संस्थामा आबद्ध भएर यहाँहरूले गर्दै आउनुभएका आफ्नो गाउँ समाज विकासका लागि र हरेक कुरामा अगाडि बढ्नका लागि यस संस्था मार्फत एकबद्ध भएर जसरी उद्देश्य लिएर गठन गरिएको थियो तदनुरूप नै यहाँहरू बढ्दै अगाडि बढिरहनु भएको आभास र यहाँहरूले सफलता पाउँदै गर्नुभएको नतिजा चाहिँ आज यस भवनमा उपस्थित भएर भवनको उद्घाटन गर्दै गर्दा यहाँहरूले पाउनुभएको उपलब्धि, यहाँहरू एकअर्कासँग हातेमालो गरेर अगाडि बढ्दै गर्नुभएको कुराहरूले उत्तरोत्तर प्रगतितर्फ लाँदै गर्दाखेरि समग्र 4 नम्बर वडाको विकासको रूपरेखा कोर्न टेवा पुर्याउनको लागि यहाँहरूको सहयोग, यहाँहरूको हातेमालो र यहाँहरूको कार्यक्रमहरूले अझ टेवा पुर्याउँदै लानेछ र समग्र 4 नम्बरको विकासका लागि यहाँहरू सदैव यसरी जुट्नुहुनेछ र एक भएर समाज विकासका लागि अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक अपेक्षा राख्दै आजको यस तपाईँहरूको कार्यक्रमहरूको भव्य सफलताको शुभकामना दिँदै नयाँ बन्ने कमिटीहरूलाई अग्रिम बधाई शुभकामना दिँदै यहाँहरूको कार्यकाल अझ उन्नतिमय सफलतापूर्वक अगाडि बढोस् भन्दै आज विदाई हुनुहुने समितिलाई पनि टोल विकास संस्थालाई विकासोन्मुख र विकासको लहरहरू बढाउँदै यो भवनको सफलतापूर्वक सम्पन्न गराउँदै भवन निर्माण गर्दै समितिलाई यतिको अवस्थासम्म ल्याइ पुर्याउँदै 4 नम्बरको विकासमा यहाँहरूले पुर्याउनु भएको टेवाको लागि पुनः बधाई दिँदै मैले छोटो कुरा आफ्नो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवा।
मन्तव्य राखिदिनका म निवेदन गर्न चाहन्छु आजको प्रमुख अतिथिज्यूलाई।
धन्यवाद आशिष सर। यस भवन उद्घाटन तथा सरस्वती टोल विकास संस्थाको दोस्रो वार्षिक साधारण सभाको उद्घाटन समारोहका अध्यक्ष जनप्रतिनिधि आदरणीय टेकमान साम्बा हरि साम्बाज्यू, मञ्चमा आसीन माङ्सेबुङ गाउँपालिकाका पूर्व उपाध्यक्ष आदरणीय सुमिता सुब्बाज्यू, यस वडाका वडाध्यक्ष नवीन युङ्याङज्यू, जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था अन्तर्गत यहाँ उपस्थित हुनुभएका प्रतिनिधि तथा प्रमुखज्यूहरू, युवा मित्रहरू, विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत शिक्षकज्यूहरू, यस टोल विकास संस्था अन्तर्गतका यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र स्थानीय सरकार माङ्सेबुङ गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, व्यक्त गर्न चाहन्छु। सेवा सबैजनालाई सेवा है। सर्वप्रथम यो समारोहमा प्रमुख अतिथिको रूपमा निम्ता गर्नुभएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो साधारण सभा भव्य र सभ्य रूपमा सुसम्पन्न होस्। पक्कै पनि नयाँ कार्य समिति चयन हुनेछ। नयाँ कार्य समितिले पनि एकदम सफलताका साथ आफ्नो कार्यकाल सुसम्पन्न गर्नुहुनेछ। म शुभकामना व्यक्त गर्न चाहन्छु र पुराना पदाधिकारी तथा समितिका साथीहरू हुनुहुन्छ, यहाँहरूले अहिलेसम्म गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यसै सन्दर्भमा आज यो भवन उद्घाटन गर्ने एउटा अवसर प्राप्त भएको छ। माङ्सेबुङ गाउँपालिकाको प्रमुखलाई प्रमुख अतिथिको रूपमा निम्ता गर्नुभयो र भवन उद्घाटन भएको छ। यो टोलमा, यो सरस्वती टोल विकास संस्था अन्तर्गतको यो टोलमा एउटा सामुदायिक भवन आवश्यक छ भन्ने एकदमै व्यापक रूपमा यहाँको नागरिकहरूको आवाज थियो, यहाँको माग थियो। त्यो माग आज पुरा भएको छ, यहाँहरूको सपना साकार भएको छ। यो साकार बनाउने सन्दर्भमा यहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरूको लगानी छ, यहाँहरूको रगत पसिना बगेको छ यो भवन निर्माणको सन्दर्भमा। यसै सन्दर्भमा हाम्रो तर्फबाट पनि, पालिकाको तर्फबाट पनि, व्यक्तिगत रूपमा हामीले पनि यो भवन निर्माणको लागि हाम्रो तर्फबाट केही पहल कदमीहरू गरेका थियौँ। तपाईँहरूको सहयोग, साथ र तपाईँहरूको आशीर्वादका कारणले गर्दाखेरि हामी यहाँ जनप्रतिनिधि हुने एउटा अवसर प्राप्त भयो। त्यो सँगसँगै हामीले पनि यहाँहरूको आवाजहरूलाई सम्बन्धित निकायसम्म पुर्याउन पायौँ र केही बजेटहरूको व्यवस्थापन गर्न पनि सक्यौँ। प्रदेश सरकार अन्तर्गतको बजेट, स्थानीय सरकार अन्तर्गत वडा सिलिङ बजेट लगायतका बजेटहरूको पनि केही व्यवस्थापन गऱ्यौँ। त्यति गरिसकेपछि आज यहाँ यति आलिसान, यस्तो राम्रो खालको यहाँहरूले चाहिँ भवन बनाउनु भएको छ। यो भवन तपाईँहरूले आफ्नो स्वामित्वमा लिनुभएको छ। यो एकदमै खुसीको कुरा छ। यस्तो एउटा उदाहरणीय काम यो विकट क्षेत्रमा पनि, माङ्सेबुङ चारको यो विकट क्षेत्रमा पनि यति सुन्दर एउटा भवन निर्माण गर्नुभएको छ, एउटा सम्पत्ति जोड्नु भएको छ। यहाँहरूले एउटा एकदमै ठुलो काम गर्नुभएको छ। यसको सिको अरू टोलहरूले पनि गर्नुपर्छ, अरू टोल विकास समितिहरूले पनि गर्नुपर्छ, यसको सिको माङ्सेबुङ गाउँपालिकाभरिका अन्य टोलहरूले पनि गर्नुपर्छ भन्ने लाग्छ। र एउटा उदाहरणीय यो भवन बनेको छ, उदाहरणीय यो एउटा सामुदायिक भवन बनेको छ। यसको हामीले चौतर्फी रूपमा चाहिँ एकदमै हामीले चाहिँ यसलाई चाहिँ प्रचारात्मक रूपमा लानुपर्छ भन्ने लागेको छ। यहाँको उदाहरणीय कामहरू, यहाँको पोजिटिभ कुराहरू, यहाँको सकारात्मक कुराहरूलाई चाहिँ सबैतिर छर्नुपर्छ भन्ने लाग्छ। आज जसरी सरस्वती टोल विकास संस्था अन्तर्गत हरि साम्बा, यहाँ त नाम त टेकमान साम्बा, हामी हरिदाई हरिदाई भन्छौँ, टेकमान साम्बाको नेतृत्वमा यो एउटा उदाहरणीय काम भएको छ। यो भवन निर्माणको लागि आशिक सर लगायतका यहाँका अगुवाहरू जसरी।
यसै गरी कोताहाङ साम्बा हुनुहुन्छ, अहिले पढाइको सिलसिलामा जापानमा हुनुहुन्छ र उहाँले यस टोल विकास संस्थालाई 60 थान थाल, त्यसै गरी 66 थान चिया गिलास उपलब्ध गराउनु भएको छ, सौजन्य गर्नुभएको छ। उहाँको प्रशंसा पत्र पनि परिवारबाट लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी नुरा चेम्जोङ जो हुनुहुन्छ, उहाँले यस हाम्रा कम्प्युटर टेबल उपलब्ध गराउनु भएको छ। कम्प्युटर टेबल, डेस्क टेबल उहाँले उपलब्ध गराउनु भएको छ, उहाँले सौजन्य गर्नुभएको छ। माङ्सेबुङ 4 हाल कानेपोखरी गाउँपालिका वडा नम्बर 6 निवासी हुनुहुन्छ र उहाँको परिवारबाट यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। तालीले सम्मान जनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी विक्रम चेम्जोङ हुनुहुन्छ। विक्रम चेम्जोङले पनि यस सरस्वती टोल विकास संस्थालाई एक थान पङ्खा सौजन्य गरिदिनु भएको छ। विक्रम चेम्जोङ। बुद्धरानी योङहाङले 15 थान कुर्सी यस सरस्वती टोल विकास संस्थालाई सौजन्य गर्नुभएको छ। बुद्धरानी योङहाङलाई पनि प्रशंसा पत्र ग्रहण गर्नका लागि म अगाडि निम्ति आउँछु। बुद्धरानी योङहाङलाई पनि धेरै बधाई साथै विशेष धन्यवाद। र यसै गरी यामबहादुर थापा मगर झिल्के टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ यामबहादुर थापा मगरज्यू, उहाँले पनि यस सरस्वती टोल विकास संस्थाको कम्प्युटर खरिदका निम्ति 1000 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँको सहयोगको कदर गर्दै उहाँले प्रशंसा पत्र प्रदान गरिने कार्यक्रम रहेको छ र तपाईँले पनि अग्रभागमा निम्त्याउन चाहन्छु र प्रशंसा पत्र लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी बुद्धबहादुर तामाङ जो अहिले हुनुहुन्न र उहाँको प्रशंसा पत्र हामी सुरक्षित साथ राखिदिनेछौँ र उहाँले पनि 1000 रुपियाँ कम्प्युटर खरिद कोषमा जम्मा गरिदिनु भएको छ, उहाँले पनि सहयोग गर्नुभएको छ। दिल विक्रम साम्बा हुनुहुन्छ। दिल विक्रम साम्बाले ताप्लेजुङबाट 10 थान यस सरस्वती टोल विकास संस्थाका खेलाडीहरूका लागि जर्सी पठाइदिनु भएको थियो। उहाँको नेतृत्वमा 10 थान जर्सी प्राप्त भएको छ। उहाँले पनि सधन्यवाद सहित यो प्रशंसा पत्र
जमानामा कवि हुनुहुन्थ्यो कि, त्यो बेलादेखि चिन्जान उहाँ कि अहिलेको माङ्सेबुङ 2 नम्बरमा बस्नुहुन्थ्यो, पञ्चमी पढ्नुहुन्थ्यो, त्यतिखेरदेखि नै मेरो साथी। सरस्वती विकास टोल संस्थाका आजका यस कार्यक्रमका सञ्चालक मेरो अनन्य मित्र, यस कार्यक्रमका सभाध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रमुख अतिथि अघि हिँडिसक्नुभयो र विशेष अतिथि र यो देशमा आसीन हुनुहुने सम्पूर्ण अतिथिगण मित्र मेरा साथीहरू, विशेष गरेर माङ्सेबुङ गाउँपालिकाभित्र जमाजमी म शैक्षिक क्षेत्रमा जान चाहन्छु। 6-7वटा मावि गरी प्रावि र निमावि गरी माङ्सेबुङ गाउँपालिकाभित्र 33वटा स्कुलहरू छन्। 33वटा स्कुलहरूमध्ये मैले।
र विगतका पदाधिकारीले गर्दै गरेका कुराहरू, व्यवहारहरू, आर्थिक कारोबारहरूलाई हामीले कति पनि केही नगरिकन आगामी दिनमा पनि हामीले सञ्चालन गर्नेछौँ। र जति पनि सहयोग गर्नुभएको छ सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र आर्थिक योजना अब केही मिटिङ केही महिना पछाडि हामी योजना तर्जुम गर्नुपर्ने हुन्छ। त्यो सबै पदाधिकारी सदस्यज्यूहरूलाई सरसल्लाह गरेर कसो गर्दा हामीलाई फाइदा हुन्छ, कसो गर्दा राम्रो हुन्छ, उन्नति हुन्छ, त्यही नै हामी बाटो पछ्याउनेछौँ भन्दै पहिलेका हाम्रा पदाधिकारीले गर्नुभएकोमा हामी धेरै खुसी छौँ। सायद हामीले पदाधिकारीहरू चेन्ज गर्नु नपर्ने थियो होला, तर यो अधिवेशन के भन्छन्, दुई दुई वर्षमा फेर्नुपर्छ भन्छन्, के के भयो के के अब पछि कुरा गरौँला भन्दै अब हामी वडासँग, पालिकासँग, प्रदेशसँग सहकार्य गरेर यो टोल विकासलाई अझै हामी समृद्ध गर्ने चाहना राख्दै अगाडि बढ्छौँ भन्ने आशा राखेका छौँ।
आजको सञ्चालक काशी कुमार शर्माज्यूलाई मुरी मुरी धन्यवाद छ। यस हाम्रो सरस्वती टोल विकासको निम्तोलाई स्वीकारेर आउनुहुने हाम्रो प्रमुख अतिथि गाउँपालिका अध्यक्षज्यू, उहाँको विशेष कामले निस्किसक्नु भएको छ। त्यसै गरी पूर्व उपाध्यक्ष सुनिता सुब्बा पनि उहाँसँगै निस्किनु भएको छ। र आजको हाम्रो निम्तोले स्वीकारेर आउनुहुने विशेष अतिथि हाम्रै माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष नवीन लिम्बूज्यू र ढिक्ले टोल विकास समितिका अध्यक्ष यमबहादुर थापाज्यू, त्यसै गरी प्राविधिक यो बिजुली भनौँ न, बिजुली प्राविधिकरणका हाम्रो यस माङ्सेबुङ 4लाई 2-4 वर्ष 2-3 वर्ष अगाडिदेखि हामीलाई एकदम उज्यालोमा, अँध्यारोदेखि उज्यालोमा ल्याउने हाम्रो भीम सरज्यू लगायत हाम्रो युवा नेतै भनौँ होइन, यलम्बर साम्बाज्यू र आज भर्खरै सरस्वती टोल विकास समितिमा नवगठित समितिका अध्यक्ष ललित बहादुर नेम्बाङज्यू, साथसाथै सम्पूर्ण हामीले निम्तो गरेर आउनुहुने।